दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ र आजको एपिसोडमा हामी विशेष गरी आन्दोलनरत अवस्थामा रहेका निजी मेडिकल कलेजका आवश्यक चिकित्सकको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो 1.5 महिना यतादेखि निजी मेडिकल कलेजमा कार्यरत आवश्यक चिकित्सकहरू आठौं तहको निर्वाह भत्ताको माग गर्दै आन्दोलनमा होमिरहेको स्थिति छ। केही निजी मेडिकल कलेजले सरकारले गरिसकेको निर्णयलाई कार्यान्वयन गरिरहेका छन् भने अधिकांश निजी मेडिकल कलेजले सोही निर्णयलाई पनि अझै पनि अवज्ञा गरिरहेको स्थिति छ र निर्णय कार्यान्वयन नभए पश्चात अहिले पनि निजी मेडिकल कलेजमा अध्ययनरत आवश्यक चिकित्सकहरू आन्दोलनरत अवस्थामा छन्। आन्दोलनरत अवस्थामा रहेका निजी मेडिकल कलेजहरू किन अस्पतालमा फर्किन सक्ने वातावरण बनिरहेको स्थिति छैन? आवश्यक चिकित्सक र निजी मेडिकल कलेजबीच किन दूरी बढिरहेको छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर अमृत भुषाल। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते, thank you.
हजुर, अब वैशाख 15 गते प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगको 19औं बैठकले जुन निर्वाह भत्ता छ निजी मेडिकल कलेजले प्राप्त गर्दै आइरहेको, यसलाई सरकारी सरह पुर्याउने, अब आन्दोलनरत अवस्थामा रहेका चिकित्सकहरू काममा फर्किन्छन् भन्ने थियो।
हजुर
झन्डै झन्डै यो निर्णय लागू भइसकेको पनि 15 दिनभन्दा बढी भइसकेको स्थिति छ, तर तपाईँहरू अझै पनि आफ्ना मागहरू यथावत राखिरहेको स्थिति छ।
हजुर,
तपाईँहरूको चाहिँ मागमा चाहिँ चित्त नबुझेको अथवा कहाँनिर चाहिँ सरकारले सहमति भयो भन्ने तपाईँहरू चाहिँ सडकमै रहने स्थिति कसरी बन्यो, यहीबाट सुरुवात गर्न चाहेँ मैले।
ओके, thank you होइन प्रश्नको लागि एकदमै निडफुल कुरा पनि हो। आयोगको 16औं बैठकले, प्रधानमन्त्रीको अध्यक्षतामा बसेको आयोगको 16औं बैठकले आठौँ तहको निर्वाह भत्ता दिनुपर्छ भनेर निर्णय गरेको, सरी 16औं बैठकले।
हजुर।
19औं बैठकसम्म यसलाई निजी मेडिकल कलेजले नमानिरहेको अवस्था थियो। 19औं बैठकबाट उहाँहरूले मानेर हामी पनि दिन्छौँ भन्ने सहमति गरेर बाहिर आउनुभयो। बाहिर आइसकेपछि अहिलेसम्म 4-5वटा मेडिकल कलेजहरूमा पैसा दिइ पनि सक्नु भएको छ र त्यो कलेजहरूमा विद्यार्थीहरूलाई स्वतःस्फूर्त रूपमा कलेजमा फर्किने वातावरण पनि बनिसकेको छ। केही कलेजहरूमा तपाईँहरू फर्किनुहोस्, तपाईँहरूको हामी स्टाइपेन्ड दिन्छौँ भनेर सहज रूपमा उहाँहरूलाई भित्र बोलाइएको अवस्था पनि छ र उहाँहरू साथीहरू काममा फर्किसक्नु भएको अवस्था पनि छ।
हजुर
तर केही मेडिकल कलेजमा के भएको छ भनेर भन्नुहुन्छ भन्दाखेरि तिमीहरू कलेजभित्र पनि नआऊ, तिमीहरू आन्दोलन गरिरह, अथवा तिमीहरू आयो भने पनि तिमीहरूलाई कागज गराएर पुरानै निर्वाह भत्ता दिन्छौँ, योभन्दा अरू डिमान्ड गर्न पाउँदैनौ, तिमीहरू आन्दोलन अब आइन्दा आन्दोलन गर्न पाउँदैनौ भन्ने तरिकाको कागजमा साइन गराएर कलेज इन्ट्री गराउने अथवा कलेजभित्र छिर्न नदिने वातावरण चाहिँ कलेजकै ओनरहरूबाट भइरहेको देखिन्छ।
हजुर हजुर।
यो कारणले जब कलेजमा विद्यार्थीहरूले आठौँ तहको निर्वाह भत्ता पाइन्छ, राज्यले डिसिजन गर्यो, त्यो गरेको निर्णय कार्यान्वयन हुन्छ भन्ने आश लिएर कार्यक्षेत्रमा फर्किन खोज्दै गर्दाखेरि कलेजको ढोकामै रोकिन्छ भने विद्यार्थी कसरी फर्केर जाने? यसमा
भनेपछि अहिलेको अवस्थामा चाहिँ निर्वाह भत्ताको लागि नभएर सहज रूपमा चाहिँ काम गर्ने वातावरण नबन्दा, अस्पताल परिसरभित्र प्रवेश गर्न सक्ने स्थिति नबन्दा चाहिँ तपाईँहरू सडकमा भइरहेको स्थिति हो?
निर्वाह भत्ता एक हिसाबले के भने कुनै कलेजमा निर्वाह भत्ता हामी केही दिनमा दिन्छौँ, 5-7 दिनमा दिन्छौँ अथवा एक हप्तामा दिन्छौँ भन्दाखेरि त्यो ठाउँमा सहज रूपमा फिर्ता भएको अवस्था पनि छ र केहीमा चाहिँ यो नभएको अवस्था पनि छ। त्यही भएर जबसम्म साथीहरू बाटोमा हुनुहुन्छ तबसम्म त आन्दोलन निरन्तरता रहने भयो, यो त स्वाभाविक कुरा हो। राज्यले निर्णय गरेर हामीले निर्णय गरिदियौँ तिमीहरू फर्केर जाऊ भनेर भनिरहँदाखेरि कलेजमा फर्किने वातावरण चाहिँ बनाइदिन सक्नुपर्छ।
हजुर
कलेजमा फर्किने, कलेजमा फर्किएर सहज रूपमा गएर काम कारबाहीमा संलग्न हुने वातावरण कलेजले के अरे सरकारले नगर्दासम्म विद्यार्थीहरू फर्केर जान सक्ने वातावरण बनेको छैन।
हजुर हजुर हजुर। यहाँले भनिसक्नु भएको छ केही निजी मेडिकल कलेजले सरकारले दिएको जुन निर्देशन थियो आठौँ सरहको निर्वाह भत्ता दिनु भन्ने कुरा चाहिँ कार्यान्वयन गरिरहेको छ भनिरहनु भएको छ। कुन कुन कलेजमा चाहिँ यो समस्या देखिएको छ, विद्यार्थीहरूलाई चाहिँ सहज रूपमा चाहिँ काममा फर्किनको लागि अप्ठ्यारो परिरहेको छ भन्न सक्ने स्थिति छ?
अब यस्तो छ, तपाईँलाई मैले भन्दाखेरि जहाँनिर सिङ्गल ओनरसिप अथवा एकजना व्यक्तिको लिडरसिपमा भएको एउटा मात्र मेडिकल कलेज, जसको एउटा मात्र मेडिकल कलेज छ, त्यो ठाउँमा लगभग लगभग समस्या समाधान भएको छ। जहाँनिर हाम्रा माननीय सांसदहरू हुनुहुन्छ अथवा अलिकति उच्च ओहदामा हुनुहुन्छ र उहाँहरूले दुईवटा अथवा तिनवटा मेडिकल कलेजहरूको स्वामित्व लिनुहुन्छ, उहाँहरूले नै रोकिरहनु भएको छ र त्यो कारणले गर्दाखेरि अधिकांश ठुलो मेडिकल कलेजहरूमा चाहिँ यो खालको इस्युहरू चाहिँ डेभलप भएको हो।
हजुर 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 हजुर। अब निजी मेडिकल कलेजहरूले अर्को के थापिरहेको स्थिति छ भने यदि एमबिबिएस तर्फको चाहिँ सिट सङ्ख्या बढाएको खण्डमा अथवा विदेशी कोटा बढाएको खण्डमा चाहिँ हामी पिजी गरिरहेका विद्यार्थीहरूलाई चाहिँ आठौँ तहको निर्वाह भत्ता दिन्छौँ भनिरहेको स्थिति छ। तपाईँहरूले जुन उद्देश्य लिएर एउटा आन्दोलन गरिरहनु भएको छ त्यसको फाइदा त निजी मेडिकल कलेजले उठाइरहेको जस्तो देखियो नि त यहाँनिर त।
एक्ज्याक्टली समस्या यहाँनिर हो। जस्तो राज्यले आवश्यकताको आधारमा 8औं तहको निर्वाह भत्ता दिनुपर्छ भनेर निर्णय गरेको 16औं बैठकभन्दा पहिला यो वर्षको एमडिएमएसको भर्ना प्रक्रिया सुरु गर्ने बेलामै निजी मेडिकल कलेजलाई जुन कलेजले 8औं तहको निर्वाह भत्ता दिन सक्छौ त्यो कलेजले मात्रै सिट सङ्ख्या दाबी गर्नु भनेर मागेको थियो।
हजुर
त्यो उहाँहरूले नगरिसकेपछि पछि 16औं बैठकमा निर्णय भयो र त्यसलाई चाहिँ मानेर जानुको कार्यान्वयन छैन भन्ने कुरा हो।
हजुर
अब पहिलो कुरा कहाँ हो भन्दाखेरि हाम्रो नीति निर्माण भनेको कसले गर्छ भन्दा माननीय सांसदहरूले गर्नुहुन्छ केन्द्रमा बसेर। अब उहाँहरूले बनाएको नीति नियम चाहिँ जनताले मानिदिनु पर्ने, सरकारले बनाएको नियामक निकायले भनेको निर्देशन चाहिँ उहाँहरूको मेडिकल कलेजले चाहिँ उहाँहरूका मेडिकल कलेजमा चाहिँ लागू नहुनु पर्ने, यो चाहिँ विडम्बना हो नि त, होइन?
हजुर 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 हजुर
उहाँहरूले अनि बाहिर चाहिँ स्टन्ट गर्ने बेलामा हामीले घाइते भएको मान्छेहरूलाई फ्रीमा उपचार गर्छौँ अथवा बाहिर क्याम्प गर्छौँ भन्ने, तर आफ्नो संस्थामा काम गर्ने विद्यार्थी डाक्टर साहबहरूलाई, रेजिडेन्ट डाक्टर साहबहरूलाई चाहिँ पेलेर अनि जबरजस्ती तैँले जसरी पनि गर्नुपर्छ अथवा यो भएन भने हुँदैन भन्ने तरिकाले पेल्नु त मिल्दैन नि त, मान्छे हो नि त, होइन?
हजुर हजुर
जबसम्म आफ्नो कर्मचारी अथवा आफ्नो स्टाफ सेटिस्फ्याक्सन हुँदैन उसले राम्रोसँग सर्भिस डेलिभर गर्न सक्दैन भन्ने कुरा त बुझ्नु जरुरी छ नि। रियालिटी यहाँनिर नै खास रोकिएको, उहाँहरूले बुझ्न नसकेको अथवा चाहेर पनि नबुझेको भन्ने कुरा चाहिँ यहाँनिर देखिन्छ।
हजुर, अब यो सरकारले निर्णय गरिसकेको पनि 3 महिना बेसी भइरहेको स्थिति छ। 16औं बैठकले यो निर्णय कार्यान्वयन गर्नुहोस् भनेर चाहिँ आदेश दिएको अवस्था छ। अझै पनि केही मेडिकल कलेजहरूले यसलाई अवज्ञा गरिरहेको स्थिति छ। अब तपाईँहरू कति दिनसम्म यसरी चाहिँ सडकमा आफ्नो कामै छोडेर चाहिँ आन्दोलनमै होमिरहने स्थिति बन्छ?
अब आन्दोलनमा कस्तो छ भन्दा जुन कलेजमा साथीहरूले पैसा आएको छ उहाँहरू स्वतः रूपमा फिर्ता हुनुभएको छ, उहाँहरूले काम सुरु गरिसक्नु भएको छ, त्यसमा कुनै समस्या छैन।
हजुर
तर जानेर भएको छैन त्यहाँनिर त यसको विकल्प पनि त छैन, होइन? यसको सोल्युसन छैन नि त।
हजुर
त्यही भएर यसलाई जति सक्यो छिटो नेपाल सरकार, चिकित्सा शिक्षा आयोग, प्राइभेट मेडिकल कलेज, हाम्रो पेसागत सङ्गठन र सरकार राख्ने सबैले यसलाई भूमिका खेलेर तत्काल समस्याको समाधान गर्नु उचित हुन्छ भन्ने लाग्छ।
हजुर, अब एउटै विषयमा कुनै निजी मेडिकल कलेजले त्यसलाई त्यो निर्णयलाई कार्यान्वयन गर्ने, कसैले चाहिँ त्यसलाई अवज्ञा गर्ने, यो स्थिति कसरी बनिरहेको छ? कहाँनिर चाहिँ कसको कमजोरी देखिरहनु भएको छ यसमा?
यो चिज चाहिँ मेडिकल कलेजभित्रको कलेजको टिम स्पिरिटभित्रको कुरा भन्नुभन्दा पनि केही मेडिकल कलेजको ओनरहरू उहाँहरूले जसरी दुईवटा तिनवटा मेडिकल कलेज ओन गर्नुहुन्छ र उहाँहरू आफै नीति निर्माण तहमा हुनुहुन्छ, उहाँहरूले हामीले इम्प्याक्ट पार्न सक्छौँ, हामीले दमत देखाउन सक्छौँ, हामीले यही कुरामा बार्गेनिङ गरेर भोलिको लागि अरू आउने विद्यार्थीहरूबाट अकुत रूपमा पैसा कमाउन सक्छौँ भन्ने प्लानले उहाँहरूले नै डक्टरहरूलाई जबरजस्ती बाटोमा राख्न बाध्य बनाउनु भएको छ।
हजुर
उहाँहरूकै प्लानिङमा यो भइरहेछ भन्ने लाग्छ।
हजुर, अब सिट सङ्ख्या बढाएर चाहिँ तपाईँहरूको समस्या समाधान गर्ने कुराहरू बाहिर आइरहेको स्थिति छ, कतिको वैज्ञानिक देख्नुहुन्छ यो आधार चाहिँ?
यो अब तपाईँलाई म एउटा सिम्पल कुरा भन्छु। हिजो मात्रै समाचारमा आएको कुरा थियो, सिटिभिटी भनेको सानो ठिमी भक्तपुरको टेक्निकल एजुकेसनको, जसमा अन्तर्गत नर्सिङ, हेल्थ एसिस्टेन्ट लगायत अरू विभिन्न मेडिकल सेक्टरका पढाइहरू पनि हुन्छ।
हजुर हजुर
त्यहाँनिर त्यो कलेज अहिले चाहिँ के कुरा आएको छ भन्दा हिजोदेखि अब सिटिभिटीको कलेज कोर्सहरू पढ्दै गर्दाखेरि अब इन्ट्रान्स नलिने भनेर निर्णय भएको छ, होइन? त्यो सूचना बाहिर आएको छ, मिडिया मार्फत आएको छ। त्यो चिज सत्य हो भन्दै रहँदाखेरि के कुरा बुझ्न जरुरी छ भन्दा अब नर्सिङ पढ्नलाई, हेल्थ एसिस्टेन्ट पढ्नुलाई अथवा ल्याब पढ्नुलाई यी खालका टेक्निकल विषय पढेर यो त किनभने आज काम पढेर भ्याउनु बित्तिकै भोलि काममा जाने विषय थियो। यी विषय पढ्नलाई मेडिकल ती सिटिभिटी अन्तर्गतको कलेजहरूमा केही विषयहरूमा विद्यार्थी नपाउने समस्या भयो।
हजुर
त्यो विद्यार्थी पाउने समस्या भएन, विद्यार्थी नपाइसकेपछि के गर्ने त? किन भन्दा हिजो त इन्ट्रान्स हुन्थ्यो, इन्ट्रान्सले त एउटा मार्क्समा क्लियरिफिकेसन एउटा बोर्डर लाइन राखिदिएको थियो, अनि त्योबाट पास भएर विद्यार्थी नपाउने हुँदाखेरि कलेजलाई घाटा हुन्छ भनेर चाहिँ अब चाहिँ इन्ट्रान्सको कुरा बन्द गर्ने भन्ने निर्णय आयो।
हजुर
सेम चिज डाक्टरहरूको पार्टमा अथवा अलिकति ठुलो लेभलको स्टडीमा पनि हुँदैछ। तपाईँहरूले विभिन्न पटक मिडियाबाट सम्प्रेषण गर्नुभएको समाचारहरूमा के देखिन्छ भन्दा वर्षमा 2500 3000 डाक्टर उत्पादन हुन्छन्, त्यो मध्येको 2200-2300 विदेश गइरहेछन्।
हजुर
नेपालमा डाक्टरहरू नै भएनन्, काम गर्नलाई मान्छे नै भएन। भ्याकेन्सी हामीले यतिको खोल्यौँ तर यति नम्बर अफ सङ्ख्यामा चाहिँ हामीले भनेको जनशक्ति पाएनौँ भन्ने खालका म्यासेज समाचारहरू सुन्नुहुन्छ। यसको कारण के भन्दा उचित पारिश्रमिक होइन, अनि कार्य समयको कुरा।
हजुर
मान्छेले किनभने एउटा डाक्टरले जब आफू हेल्दी हुन्छ, ऊ आफू स्वस्थ हुन्छ, उसले एउटा मान्छेले दिनभरिमा 8 घन्टा काम गर्यो भने उसले कति स्वतःस्फूर्त बिरामी हेर्न सक्छ। त्यही मान्छेले 36 घन्टा 40 घन्टासम्म निरन्तर ड्युटीमा बसेर अनिदो भएर बिरामी हेऱ्यो भने बिरामीलाई कस्तो खालको इफेक्ट पर्छ भन्ने कुरा पनि हेर्नुपर्छ।
हजुर
बिरामी भएको मान्छेले अथवा आफू अस्वस्थ भएर अर्कोलाई स्वस्थ बनाउँछ भन्ने कुरा चाहिँ अविश्वसनीय हो। त्यही भएर उचित पारिश्रमिकको कुरा, ड्युटी आवरको कुरा, तलबको कुरा, सम्मानको कुरा नहुँदासम्म जति सङ्ख्यामा सिट पढाउँछु भने पनि भोलि चिकित्सा शिक्षा आयोगले पनि इन्ट्रान्स नलिकन डाइरेक्टली जसलाई मन लाग्छ त्यसले डाक्टर पढ्न पाउनुपर्छ अथवा जसलाई मन लाग्छ त्यसले नर्सिङ पढ्न पाउनुपर्छ, उच्च शिक्षा पढ्न पाउनुपर्छ भनेर आयोगको नयाँ निर्णय आयो। आयोगले पनि त्यसै सूचना निकाल्यो भने त्यति बेला चाहिँ अचम्म मान्नुपर्ने खास कारण म देख्दिनँ।
हजुर, अब अहिले जसरी निजी मेडिकल कलेजहरूले चाहिँ सिट सङ्ख्यालाई जसरी पनि बढाउने एउटा उद्देश्यका साथ उहाँहरू लागिरहनु भएको स्थिति छ, उहाँहरूले अहिले निजी मेडिकल कलेजमा अध्ययनरत आवश्यक चिकित्सकले मागिरहेको निर्वाह भत्ता दिन नसकिरहेको स्थितिमा भोलिको दिनमा सिट सङ्ख्या बढाउँदा पूर्वाधारको विषयहरूमा पनि उहाँले ख्याल गर्न सक्नुपर्छ होला, त्यतातिर पनि विचार गर्नुपर्छ होला, त्यो थेग्न सक्ने स्थिति छ?
यस्तो हो, अब मैले के भन्दाखेरि अहिलेसम्म आयोगले सिट सङ्ख्या के को आधारमा निर्धारण गर्छ भन्दा त्यहाँको फ्याकल्टी, पूर्वाधार सबै चिज हेरेर गर्ने हो। त्यो चिज पुग्ने अवस्थामा होइन, पुग्छ पुग्दैन त्यो त भोलिको कुरा हो नि त।
हजुर।
तर अहिले उहाँहरूले जुन कुरा गरिरहनु भएको छ, जुन बदनियत राखेर रेजिडेन्टहरूलाई बाटोमा राखेर त्यो सिट सङ्ख्याको लागि बार्गेनिङ गर्नुभएको छ, उहाँले अपराध गरिरहनु भएको छ। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। पहिला रेजिडेन्टलाई स्वतःस्फूर्त रूपमा कलेजमा फर्काउने, पढ्ने वातावरण बनाउने, त्यसपछि भोलिको लागि आवश्यक पूर्वाधार पुगेको छ भने मलाई म यति यति सङ्ख्यामा पढाउन सक्छु, ल मलाई यो चाहियो भनेर डिमान्ड गर्ने। त्यो डिमान्ड गरिसकेपछि आयोगले अथवा सम्बन्धित निकायले सबैले अनुगमन गरेर यसलाई यति पुग्ने रहेछ, यति दिनुपर्छ भनेर थप्नुपर्ने अवस्थामा थप्ने अथवा घटाउनु पर्ने अवस्थामा घटाउने पनि काम गर्ने गरेर सिट बढ्ने र घट्ने कुरा चाहिँ भनेको त्यो संस्थाको क्षमता हेरेर गर्ने निर्णय हो।
हजुर।
होइन तँलाई घाटा हुन्छ जस्तो हो, मानिलिउँ तपाईँलाई मैले मेरो घरमा अथवा म कुनै एउटा होटलमा गएर खाना खानु भनेर गएँ, गइसकेपछि मैले खाना खाइदिएँ र मलाई चाहिँ घाटा हुन्छ, म तपाईँको पैसा तिर्दिनँ भनेर म हिँडेँ भने के हुन्छ? होइन, कसैले पनि आफ्नो संस्थामा अथवा घरमा काम गर्न अथवा कुनै संस्थामा काम गर्न राखिरहेछ भने उसको उचित पारिश्रमिक दिनुपर्छ, उसको कामको सम्मान गर्नुपर्छ, उसको आत्मसम्मानमाथि प्रहार गर्नु हुँदैन, उसलाई फकाएर कसरी काम लगाउने त्यो कुरा काम लगाउनेको दायित्व हो।
हजुर।
तर मलाई घाटा हुन्छ तैँले फ्रीमा काम गर अथवा मलाई घाटा हुन्छ त यति गर भनेर भन्ने अधिकार चाहिँ उहाँहरूलाई हुँदैन।
भनेपछि यति उहाँले दिन सक्नुहुन्न भने सम्बन्धन खारेजसम्मको निर्णय चाहिँ उहाँले गर्न सक्ने क्षमता चाहिँ राख्न सक्नुपर्छ भन्न खोज्नुभयो?
त्यो चिज त मैले किनभने यहाँ बसेर मैले किनभने निजी मेडिकल कलेजहरू पनि व्यवसायको पार्टमा आउनु भएको हो। मैले किनभने कसैलाई हार्ड एन्ड फास्ट यो गर्नुपर्छ भनेर म भन्दिनँ, तर विकल्पको रूपमा त्यो एउटा राम्रो विकल्प रहन सक्छ पछिको दिनमा। किन भन्दाखेरि यदि उहाँहरूले अटेर गर्नुहुन्छ भनेको मान्नु न राज्यको नियम ऊभन्दा बाहिर जान खोज्नुहुन्छ भने त ती त अटोमेटिक कारवाहीका भागीदार हुन् नि त। नियम प्रक्रियाभन्दा बाहिर जो जान्छ त्यो अटोमेटिक कारवाहीको भागीदार हो। त्यो कुरा त स्वास्थ्य मन्त्रालयबाट पनि दिने सरकारी सेवा सुविधाहरू पनि बन्द गर्ने अथवा बिमाको कार्यक्रमहरू लगायत अन्य सुरक्षाका कार्यक्रमहरू बन्द गर्ने, त्यसपछि गएर आयोगले पनि हामी कारवाही गर्छौँ, अबदेखिको सिट सङ्ख्यामा यो गर्छौँ भनेर भनेर आइरहेका कुरा हुन्। तर यी चाहिँ सार्वजनिक खपतका कुरा हुन् जस्तो लाग्छ क्या मलाई। किन समस्या समाधान नै पहिलो विकल्प हो, सकेसम्म खारेज गरेरै जानुपर्छ भन्ने कुरा चाहिँ नगरिकन भएन, मान्नु भएन भने विकल्पमा खारेज गर्नुपर्छ भन्ने कुरा त छँदैछ, अल्टिमेट विकल्प हो। खारेज गर्ने कुरा लास्ट विकल्प हो। त्योभन्दा अगाडिका अरू विकल्पहरूमा पहिला राज्यले गम्भीर भएर अगाडि हिँड्यो भने चाहिँ अलिकति राम्रो हुन्छ भन्ने हो।
हजुर हजुर, अब निजी मेडिकल कलेजले जे जस्ता शर्तहरू अघि सारिरहेको अवस्था छ भनेपछि यी शर्तहरू कुनै पनि वैज्ञानिक छन् भनेर यहाँहरूले देख्नुहुन्न अहिलेको अवस्थामा?
कुनै पनि कारणले जस्तो एउटा रेजिडेन्ट डाक्टरले 8औं तहको निर्वाह भत्ता पाउनुको लागि कुनै पनि कलेजको सिट सङ्ख्या बढाउनुपर्छ भन्ने कुरा यो एकदमै गलत कुरा हो। र के कुरा बुझ्न जरुरी छ भन्दा एउटा रेजिडेन्ट डाक्टरले एउटा हस्पिटलमा काम गरिरहँदा एउटा रेजिडेन्ट डाक्टर नहुने बित्तिकै उहाँले त्यो रेजिडेन्ट डाक्टरको सट्टामा अर्को 2 देखि 3 जना काम गर्ने मान्छे राख्नुपर्छ।
हजुर।
त्यो 3 जना मान्छे राखिरहँदा अहिले रेजिडेन्ट डाक्टरले मागेको 8औं तह बराबरको 3 गुणा 3 जना मान्छेलाई पैसा दिनुपर्ने अवस्था हुन्छ।
हजुर।
तर अहिले त एकजना रेजिडेन्टलाई काम लगाइरहनु भएको छ, उसले 3 गुणा काम गरिरहेको छ, दिनुभएको छ एउटा होइन, एउटा कम्पोनेन्ट दिनुभएको छ। र रेजिडेन्टको आन्दोलनको सुरुवात यहाँबाट भएको पनि होइन। रेजिडेन्टको आन्दोलनको खास मर्म भनेको निःशुल्क पिजी हुनुपर्छ, पैसा 1 रुपियाँ नतिरिकन पिजी पढाइ हुनुपर्छ भन्ने कुरा हो। तर कि त्यसको मान्यता कहाँनिर थियो भन्दाखेरि 48 घन्टा काम गरेको पैसा पाउँछ उसले, निर्वाह भत्ता चल्छ, अर्को बाँकी जति घन्टा काम गरिदिन्छ त्यसलाई चाहिँ तलबमा समायोजन गरिदिँदा हुन्छ, त्यसले उसले तिर्ने फीमा समायोजन गर्ने भन्ने कुरा हो। तर हामीले किनभने रेजिडेन्टको त्यो बेलाको तत्कालीन अवस्थामा पनि एकैचोटि पैसा घटाएर आउँदाखेरि निजी मेडिकल कलेजलाई पनि अप्ठ्यारो पर्छ, किनभने हामी सेल्फिस चाहिँ हुनु हुँदैन होइन, किनभने बिजनेसको पार्टमा पनि उहाँहरूलाई गर्नेलाई पनि दिँदै एउटा खालको यो प्रोसेस पनि चल्दै गरोस्, अन्याय कसैलाई पनि हुनु हुँदैन।
हजुर
यति हुँदै गर्दाखेरि केही क्रमिक रूपमा सुधार गर्दै गएर यसलाई कालान्तरमा दीर्घकालसम्म जाँदाखेरि चाहिँ यसलाई निःशुल्क पिजी र निःशुल्क पिजी र 8औं तहको निर्वाह भत्ता बनाउनुपर्छ भन्ने उद्देश्यले बिस्तारै one step at a time भनेर प्लान गरेको कुरा हो।
हजुर, अब यो शुल्क पहिला बढाऊ त्यसपछि हामी चाहिँ सही अनुसारको निर्वाह भत्ता दिन सक्छौँ भने यो सम्झौता कस्तो हो भन्नुहोस् त?
त्यो चिज सम्झौता भएको कुरा आधिकारिक रूपमा सम्झौता भन्ने कोही पनि छैन, किनभने मैले यसको लागि चिकित्सा शिक्षा आयोगमा गएर पनि यो कुरा गरेर आएको हो।
हजुर।
16औं बैठक, किनभने तपाईँलाई के कुरा भन्छ भने 16औं बैठकको निर्णय कार्यान्वयन नभइकन 19औं बैठकको निर्णय कार्यान्वयन पहिला होस् अनि 16औंको मान्छु भनेर भन्ने उनै नजिर नै गलत छ नि, होइन र?
हजुर हजुर।
पहिला त 16औं बैठकको निर्णय कार्यान्वयन हुनु पऱ्यो, 16औंको कार्यान्वयन नभइकन 19को हुनुपर्छ। अनि अर्को कुरा कस्तो भन्दाखेरि उहाँहरूले यसलाई चाहिँ फी स्टाइपेन्ड दिने कुरा चाहिँ सिट सङ्ख्या वृद्धिसँग डाइरेक्टली जोडेर यसलाई आफ्नो पोल्टामा पार्न खोजिरहनु भएको छ, तर यो कुरा चाहिँ एकदमै गलत हो। सिट सङ्ख्या वृद्धिसँग स्टाइपेन्डको कुनै पनि रिलेसन अथवा कुनै पनि साइनो चाहिँ हुँदैन।
हजुर, अब जसरी एउटा सिट सङ्ख्या बढाउने कुराहरू अगाडि आइरहेको स्थिति छ, अब यो भोलिको दिनमा सिट सङ्ख्या बढाएको खण्डमा त जसरी एउटा चिकित्सकले अहिले बढीभन्दा बढी बिरामी हेर्नु परिरहेको स्थिति छ, एकदमै चापमा चाहिँ उहाँहरूले काम गर्नु परिरहेको स्थिति छ, यहाँले ड्युटी आवरको कुरा पनि उठाइरहनु भएको छ, 36देखि 48 घन्टासम्म एउटा आवश्यक चिकित्सक निरन्तर रूपमा चाहिँ खटिरहेको अवस्थामा भोलिको दिनमा यो सिट सङ्ख्या बढायो भने त तपाईँहरूले नै सहज हुने होइन र?
होइन, ठ्याक्कै यो बुझाइ फरक छ ल, किनभने हामीले चाहिँ मास्टर्स लेभलमाको सिट सङ्ख्याको लागि हामीले स्टाइपेन्ड मागिरहेको छौँ। उहाँहरूले मास्टर्सको सिट बढाउने कुरा गरिरहनु भएको छैन, युजीको सिट, ब्याचलरको सिट बढाउने कुरा गरिरहनु भएको छ है।
हजुर
त्यो भएर ब्याचलरको सिट के भन्दा उहाँहरूले ल्याउनुहुन्छ, कक्षा कोठामा राख्नुहुन्छ, पढाउनुहुन्छ, अनि त्यसो गरेर लास्टमा सर्टिफिकेट दिनुहुन्छ, मार्केटमा पठाइदिनुहुन्छ।
हजुर
अनि भोलि त्यो मान्छेले मार्केटमा काम पाउँदैन, भोलि त्यो बेरोजगार हुन्छ। अनि त्यही मान्छे चाहिँ अस्ति अघि नै तपाईँलाई भनेको जस्तो 2500 वर्षमा उत्पादन हुन्छ, 2300 विदेश जान्छन् भनेको जस्तो उहाँहरूले त्यही जुन विदेश जाने उत्पादन गर्ने जनशक्ति उत्पादनको लागि चाहिँ प्राथमिकता दिइरहनु भएको छ होइन।
हजुर हजुर
यतातिर रेजिडेन्सीको पार्टमा अथवा मास्टर्सको लागि चाहिँ यो कुरा भइरहेको छैन।
हजुर। अब अहिले यहाँले भन्नुभयो केही निजी मेडिकल कलेजहरूबाट विद्यार्थीलाई धम्की पनि आइरहेको स्थिति छ भनिरहँदा अब उहाँहरूले कस्तासम्म धम्की दिइरहनु भएको छ, मेडिकल अफिसरलाई चाहिँ उहाँहरूको ठाउँमा चाहिँ हामी राख्छौँ, तपाईँहरू हामीले चाहिँदैन भन्ने जस्ताका कुराहरू पनि बाहिर आइरहेको स्थिति छ। एउटा मेडिकल अफिसर र रेजिडेन्ट डक्टरले गर्ने कामको प्रकृतिमा के फरक हुन्छ, उहाँहरू बिचको भिन्नता के हो, किन निजी मेडिकल कलेजहरूले चाहिँ एउटा मेडिकल अफिसरलाई बढी प्राथमिकता दिइरहेको स्थिति छ, अलिकति आम नागरिकले बुझ्ने भाषामा बुझाइदिनुहोस् न।
त्यो चिज होइन, त्यो उहाँहरूले घुर्की लगाउनुको लागि मात्रै भन्नुभएको हो। र इन बिट्विन अहिले जुन 40 दिनको आन्दोलन भयो, केही मेडिकल कलेजमा उहाँहरूले मेडिकल अफिसर पनि लिनुभयो र मेडिकल अफिसरलाई काम गर्न जो आज जोइन गरेर 4-5 दिन पछाडि उहाँहरूले डिपार्टमेन्ट छोडेर हिँडिसकेको अवस्था पनि छ केही मेडिकल कलेजमा होइन।
हजुर हजुर
रेजिडेन्सीमा पढ्नुपर्ने एउटा कुरा पनि छ, त्यो बिचको कुरा हो। एउटा सिनियर र जुनियरको बिचमा ब्रिजिङ गर्ने भनेको रेजिडेन्टले हो।
हजुर
रेजिडेन्टको काम भनेको खासै आवासीय चिकित्सक भन्ने हो। उहाँहरूले दिनरातै अलमोस्ट एभ्री डे हस्पिटलमा बसेर काम गर्ने। एउटा मेडिकल अफिसरलाई काम लगाउनु भयो भने उहाँहरूले महिनामा हप्तामा अधिकतम 40 देखि 42 घन्टाभन्दा बेसी काम लगाउन पाउनुहुन्न, श्रम ऐनले भन्ने कुरा त्यो हो है।
हजुर
तर रेजिडेन्टले काम गर्दाखेरि 80 घन्टादेखि लिएर 120, 125 घन्टा, 130 घन्टासम्म काम गरिरहनु परेको अवस्था छ। अनि 130 घन्टा काम गर्ने र 40 घन्टा काम गर्नेमा 130 घन्टालाई 40 इन्टु 3 गर्नु भने 3जना जनशक्ति चाहियो होइन।
हजुर हजुर
3जना जनशक्तिलाई दिँदाखेरि उहाँहरूले 8औँ तकै दिनु पऱ्यो भने चार त्यहाँ कति हुन्छ भनेर एकचोटि सोध्नु त, लगभग 1,40,000 रुपियाँ चाहिँ 3जनाको जनशक्तिलाई दिनुपर्ने छ।
हजुर हजुर।
यतातिर चाहिँ उहाँले जम्मा 48,000 पनि दिन मानिरहनु भएको छैन क्या। यो चिज चाहिँ खालि धम्काउने मात्रै पाटो
भनेपछि निजी मेडिकल कलेजको तर्फबाट कस्तासम्मका अभिव्यक्ति आइरहेको छ भने एउटा आवासीय चिकित्सक विद्यार्थी हो, प्रशिक्षार्थी हो, उसले निरन्तर रूपमा अस्पताल परिसरभित्र बसेर उसले नसिकेको खण्डमा कसरी उसले चाहिँ विशेषज्ञता हासिल गर्न सक्छ, उहाँहरू चाहिँ काममा खटिनु नै पर्छ, 36देखि 48 घन्टा चाहिँ लाग्नुपर्छ भन्ने उहाँहरूको बुझाइ छ नि त।
हो। काममा खटिनुपर्छ, नखटिने भनेकै छैन क्या। काममा खटिनुपर्छ, नखटिने भन्ने कुरा नै होइन। हिजो पनि खटिरहनु भएको हो, भोलि पनि खट्नुहुन्छ। तर के हो भन्दा त्यो मान्छे जो मान्छे खट्न आउँछ उसलाई कम्तीमा महिनाको पकेट खर्च पुग्ने गरेर निर्वाह भत्ता त आउनु पर्यो।
हजुर
अनि भोगै तँलाई म यति दिन्छु अथवा दास बनाएर राख्छु, तँलाई यति पैसामा काम गर भनेर भन्ने अधिकार चाहिँ उहाँहरूलाई छैन। किन राज्यले तोकेको न्यूनतम शर्त मान्नु पऱ्यो नि त, त्यो बनाएको कुरा त मान्नु पऱ्यो नि त।
हजुर
त्यो मान्दिनँ त त्यो जसरी पनि हस्पिटल के अरे हस्पिटलभित्र बस्नुपर्छ, काम गर्नुपर्छ भन्ने कुरा चाहिँ यो एकदमै अव्यवहारिक कुरा हो। र अर्को कुरा म भनिदिन्छु तपाईँलाई, धेरैजसो मेडिकल कलेजमा है, राजधानीकै अपवाद छोडेर एउटा दुइटा भन्ने हो भने पेरिफेरीमा गएर पनि हेर्नुभयो भने रेजिडेन्टको भरमा मेडिकल कलेजहरू चलिरहेछ।
हजुर
र एउटा रेजिडेन्टले एक महिनामा उसले सुरुमा त 23 लाख रुपियाँ तिरेको अवस्था छ, त्यसपछि उसले मासिक रूपमा त्यो कलेजमा कति पैसाको आम्दानी गरिदिन्छ उसले बिरामी हेरेर। ती भनेको कक्षा कोठामा राखेर चक र डस्टर राखेर पढाउने विद्यार्थीहरू होइन, उनीहरूले काम गर्दै सिक्ने काम हो।
र रेजिडेन्ट नहुँदाको अवस्थामा मैले अरू के धेरै कुरा पनि भन्दिनँ, अहिलेकै तत्कालीन अवस्थामा यो 40 दिनको दौरानमा सबै प्राइभेट मेडिकल कलेजको धेरै मेडिकल कलेजको वस्तुगत अवस्था हेर्नुभयो भने, आर्थिक आम्दानीको पाटो हेर्नुभयो भने, दैनिक आम्दानीको पाटो हेर्नुभयो भने प्रत्येक दिनमा कुनैमा 60-70 लाखदेखि लिएर कुनैमा 20-25-30 लाख रुपियाँसम्म दैनिक घाटा भइरहेको छ।
हजुर।
त्यो चिजको अर्थ के देखिन्छ भन्दा एउटा त्यहाँ भएको रेजिडेन्टले दैनिक त्यति रुपियाँ कमाइदिँदा रहेछन्, उनीहरू नहुँदा त घाटा हुँदो रहेछ नि त। त्यो चिज त प्रश्न देखिन्छ नि त।
हजुर।
र हाम्रो भनाइ चाहिँ सुरुमा के थियो भने आठौँ तहको निर्वाह भत्ता नबलिकन दिनुहोस्, आठौँ तहको निर्वाह भत्ता दिएर तपाईँलाई साँच्चै घाटा भयो भने त्यसको अडिट रिपोर्ट 1 महिना 2 महिना 3 महिनाको अडिट रिपोर्ट हेरेर घाटा हुन्छ भने न बल्ल राज्यले उनीहरूलाई घाटाको लागि सम्बोधन गर्ने हो। तर यसमा बार्गेनिङ गरेर सिट सङ्ख्या चाहियो र यो भनेर बार्गेनिङ गरेर विद्यार्थीलाई दुःख दिने काम त गर्नु पाइएन।
हजुर। डाक्टर भुषाल, हामीले हाम्रो संवादलाई निरन्तरता दिने नै छौँ। कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। दर्शकवृन्द, यति बेला हामी आन्दोलनरत अवस्थामा रहेका निजी मेडिकल कलेजका आवश्यक चिकित्सकको मागहरूको विषयमा कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ डा. अमृत भुषाल र कार्यक्रममा पालो भएको छ अहिले छोटो विश्रामको। दर्शकवृन्द, ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। कार्यक्रम इस्यु अफ the डेमा छौँ हामी र आज विशेष गरी आन्दोलनरत अवस्थामा रहेका निजी मेडिकल कलेजका आवश्यक चिकित्सकका मागको विषयमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ र छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ डा. अमृत भुषाल। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ सर कार्यक्रममा।
Thank you.
हजुर, अब यहाँहरूको आन्दोलनका कारण पिजीमा नयाँ भर्ना प्रक्रिया नै अवरुद्ध भयो भन्ने सम्मका आरोपहरू यहाँहरूलाई लागिरहेको स्थिति छ। तपाईँहरूको आन्दोलनकै कारण अब अध्ययन अवधि पनि 6 महिना पर धकेलिने सम्मका आरोपहरू निजी मेडिकल कलेजका तर्फबाट आइरहेको स्थिति छ। यसलाई स्वीकार्नुहुन्छ? तपाईँको आन्दोलनले शैक्षिक सत्र नै प्रभावित भएको हो अहिले?
नै कुनै पनि हालतले हामीले यो कुरा स्वीकार गर्दैनौँ। यसको जिम्मेवारी निजी मेडिकल कलेजले पहिलो जिम्मेवारी चाहिँ निजी मेडिकल कलेजको हो। किन भन्दा 16औं बैठकले आठौँ तहको निर्वाह भत्ता दिनु भनेर भनिसकेपछि उहाँहरूले हामी बरु विद्यार्थी भर्ना गर्दैनौँ भनेर जुन खालको अल्टिमेटम दिनुभयो, त्यो गरिसकेपछि उहाँले त्यो कुरा भनिसकेपछि चिकित्सा शिक्षा आयोगले सरकारी मेडिकल कलेजमा मात्रै सिट के अरे पिजी पढाउने भनेर म्याचिङको लागि आवेदन माग्यो।
हजुर। हजुर।
त्यो मागिसकेपछि हिजो परीक्षा हुनुभन्दा अगाडि जुन मेडिकल कलेजले म यति विद्यार्थी पढाउन सक्छु भनेर सिट दाबी गरेको छ, अनि उसले इक्जाम पछाडि यति आठौँ तहको निर्वाह भत्ता दिनुपर्छ भन्ने कुरा आइसकेपछि म पढाउँदिनँ भनेर जुन घुर्की लगायो, यो चिज ठ्याक्कै कालोबजारी हो। कस्तो भन्नुहुन्छ भने दसैँ तिहारको बेलामा व्यापारीले घरमा चिनी लुकाएर राखेर अनि चिनी छैन भनेर पछि महँगोमा बेच्छु भन्ने तरिकाले सर्टेज क्राइसिस क्रिएट गरेर भोलि मार्केटमा आफ्नो साम्राज्य खडा गर्छु भन्ने तरिकाले गरेको प्रोपागान्डा हो एक।
हजुर।
र यसमा यो बढ्नुको पछाडि, यो जुन म्याचिङ अहिले ढिलो हुनुको पछाडि रेजिडेन्टको आन्दोलनसँग कुनै पनि लेनदेन, कोही पनि छेउमा पनि छैन। बरु पिजी एसपिरेन्टहरूको मुद्दा छ एउटा, उहाँहरूले जुन परीक्षा लिनुभन्दा अगाडि यति सङ्ख्या सिट सङ्ख्या छ, यतिमा इन्ट्रान्स दिने हो, यतिजनालाई पढाइन्छ भनेर जुन आयोगले सिट सङ्ख्या खुलाएर जाँच लिएको थियो, त्यो सम्पूर्ण सङ्ख्यामा भर्ना हुन पाउनुपर्छ, सरकारी मात्र होइन। यस्तो गर्दाखेरि हामीलाई अन्याय हुन्छ भनेर त्यहाँ मुद्दा दिनुभएको थियो र अदालतबाट स्टे अर्डर आइसकेपछि यो कुरा एउटा तरिकाले रोकेको छ। अर्को चाहिँ एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ धरानमा पिजी गर्दै हुनुहुन्थ्यो।
हजुर।
धरानमा पिजी गर्दै गर्दा उहाँलाई शारीरिक अस्वस्थता भयो, उहाँले पढाइ छोड्नुभयो। पढाइ छोडिसकेपछि उहाँलाई अब अहिलेको इक्जाममा फेरि उहाँ समावेश हुनुभयो र उहाँले जाँच दिइसकेपछि उहाँको नाम एउटा टाइम लाइनमा निस्क्यो, एउटा बिचमा निस्क्यो। त्यो नाम निस्किसकेपछि अहिले चाहिँ कस्तो आयोगको नियमले के भन्छ भन्दाखेरि एकचोटि भर्ना भएर इनकेस बिचमा कोही छोडिहाल्यो भने चाहिँ त्यसलाई 2 वर्षसम्म भर्ना हुन नदिने अथवा कुनै जेन्युन कारण देखाउँछ भने त्यसलाई रिलिज गर्नलाई राज्यलाई तिर्नुपर्ने बिगो दाबी तिरिसकेपछि मात्रै भर्ना प्रक्रियामा सामेल गर्ने भन्ने कुरा छ।
हजुर हजुर।
यो दुईवटा मुद्दा अदालतमा भएको कारणले गर्दाखेरि म्याचिङ सुरु हुन नसकेको यथार्थ हो। यसलाई रेजिडेन्टको आन्दोलनसँग जोडेर उहाँहरूले कसैले अफवाह फैलाउँछ, कसैले गलत व्याख्या गर्छ भने त्यो चिज चाहिँ नबुझेर गरेको अथवा जानी जानी बुझाएको
हजुर, अब एकातिर आन्दोलनका कारण प्रशिक्षार्थी चिकित्सकहरू, आवासीय चिकित्सकहरू जति पनि हुनुहुन्छ उहाँहरू अस्पताल परिसरसम्म पुग्न सकिरहेको अवस्था छैन। तपाईँहरूको त जुन पिजी पिरियड हुन्छ एकदमै टाइट टफ पनि हुन्छ होइन, त्यसमा चाहिँ तपाईँहरूलाई एक एक मिनटको चाहिँ एकदमै महत्त्वपूर्ण भइरहेको अवस्था हुन्छ। अब यसरी तपाईँहरू पछिल्लो 1.5 महिनादेखि नै सबै काम ठप्प पारेर चाहिँ आन्दोलनमा घुमिरहेको स्थिति छ, सँगसँगै शैक्षिक सत्र पनि एकदमै पछाडि धकेलिरहेको स्थिति छ। अब यो त एकदमै अन्यलता देखियो नि, समाधान कसरी खोज्ने?
होइन। यो कुरा सुन्नुहोस् है, यो कुरामा पनि म ठ्याक्कै क्लियर गरिदिन्छु। यो पनि अलिकति हामीले आन्दोलन आज 40-45 दिन पुगिरह्यो भनिरहँदाखेरि हामी आन्दोलनमा सहभागी भएर काम छोडेर फिल्डमा आउनु भएको धेरैजसो पुरानो सुरुदेखि आन्दोलनमा सहभागी भएको केही मेडिकल कलेजको साथीहरू फर्किसक्नु भएको छ र जो पछि गएर ढिला गरेर जोइन हुनुभएको थियो उहाँहरू फिर्ता हुन सक्नु भएको छैन।
हजुर।
र अहिलेसम्म शैक्षिक सत्र सर्यो भन्ने कुरा चाहिँ होइन, यसले ढिलाइ भएको छैन अथवा केही भएको छैन। एउटा डाक्टरले वर्षमा होइन जति दिन बिदा पाउनुपर्ने हो रेजिडेन्सी गर्दाखेरि त्यो दिनको हिसाब गरेर जाँदाखेरि लगभग लगभग सम्भवतः मिल्छ। र रेजिडेन्टले आन्दोलनमा आउनु भनेको रहरले आएको होइन, बाध्यताले आएको। राज्यको नियम कार्यान्वयन गराउनलाई राज्यले सक्दैन अथवा निजी मेडिकल कलेजले मान्नुहुन्न भने हामीले कहिलेसम्म अन्याय सहेर ड्युटी गर्ने?
हजुर।
कन्सर्नको कुरा यो हो। जबसम्म यो सम्बोधन हुँदैन तबसम्म रेजिडेन्टको कारणले यो भयो भनेर आरोप लगाउनु त मिलेन। समस्या समाधान गर्ने निकायहरूले त पहल गरेर छिटो समस्या समाधान गरेर बाटो खुलाउनु पऱ्यो नि त, होइन?
हजुर।
रेजिडेन्टले एउटा टेबलमा बसेर यसलाई सोल्युसन निकाल्छु, मैले बसेर निकाल्छु भन्ने उपाय त छैन। रेजिडेन्टले त कि त सरेन्डर गरेर अथवा म के पनि होइन, मलाई केही पनि चाहिँदैन भनेर कि त सरासर फर्किन सक्नु पऱ्यो।
हजुर।
त्यो चिज गर्दाखेरि अब अन्य कलेजहरूमा पैसा आइसकेको अवस्था पनि हो। धेरै कलेजमा ससम्मान स्कुलमा फिर्ता गराउनु भएको, कलेजमा फिर्ता गराउनु भएको अवस्था पनि छ। र केहीले जबरजस्ती गर्नुहुन्छ भने त्यसको दोष त उहाँहरूले नै लिनुपर्ने होला नि त।
हजुर। अब सरकारको तर्फबाट निर्णयहरू आकाई गर्ने, आदेशहरू आकाई गर्ने, हामीले लागू गर्न भनिसकेका छौँ, निजी मेडिकल कलेजहरूलाई निर्देशन दिइसकेका छौँ भनिरहने, यता निजी मेडिकल कलेजले सोही निर्णयहरूलाई चाहिँ कार्यान्वयन नगर्ने, अब यो त एकदमै लम्बिने जस्तो पनि देखिरहेको स्थिति छ। अब तपाईँहरू कहिलेसम्म चाहिँ यसरी आन्दोलनमा रहनुहुन्छ?
ल यस्तो छ हेर्नुहोस्, लम्बिने कुरा, लम्बिने लम्बाउने, लम्बिने भन्दा पनि लम्बाउने कि नलम्बाउने भन्ने कुरा चाहिँ निजी मेडिकल कलेजको र सरकारको हातमा छ।
हजुर।
उहाँहरूले यसलाई जति सक्दो छिटो समाधान गर्ने उपाय खोज्नु, समाधानको बाटो खोज्नुहुन्छ, त्यति छिटो सबैजना फिर्ता हुनुहुन्छ, सहज रूपमा काममा जानुहुन्छ। त्यसले गर्दाखेरि रेजिडेन्टहरू जति छिटो काममा फर्किनुहुन्छ त्यति छिटो हस्पिटलहरू, मेडिकल कलेज, निजी मेडिकल कलेजहरू सहज रूपमा सुचारू हुन्छन्। अनि अहिले जुन घाटा भइरहेको छ रेजिडेन्ट बाटोमा हुँदा त्यो आम्दानी पनि स्वतःस्फूर्त रूपमा बढ्छ। त्यो भइरहँदाखेरि रेजिडेन्ट पनि आठौँ तहको निर्वाह भत्ता पाएपछि खुसी भएर काममा फर्किनुहुन्छ। आउने सेवाग्राहीले पनि, बिरामीले पनि सहज रूपमा अलिकति राम्रो खुसिलो अनुहारले उपचार पाउनुहुन्छ। त्यसले गर्दा बिरामीलाई पनि फाइदा हुन्छ।
हजुर।
सबै तरिकाले सामाजिक रूपान्तरणमै फाइदा हुन्छ नि, होइन र?
हजुर हजुर। अब भनेपछि विकल्प के देख्नुहुन्छ यहाँहरूले? अब यहाँहरूले सिट सङ्ख्या पनि बढाउँदाखेरि यो वैज्ञानिक छैन भनिरहनु भएको छ, शुल्क पुनरावलोकन गर्दा पनि यो वैज्ञानिक छैन भनिरहनु भएको छ। अब के कुरा गर्यो भने चाहिँ तपाईँहरूको?
अब तपाईँलाई म सिम्पल भन्छु ल, शुल्क पुनरावलोकन भनेको एउटा रेजिडेन्टले प्राइभेट मेडिकल कलेजमा सुरुमा जाँदा 23 लाख तिर्नुहुन्छ, आठौँ तहको निर्वाह भत्ता उहाँहरूले त्यो चिज चाहिँ भएन है, आठौँ तहको निर्वाह भत्ता दिन मानिरहनु भएको छैन।
हजुर।
शुल्क पुनरावलोकन फीमा गर्नुपर्छ भन्ने मलाई आवश्यकता म अहिले पनि देख्दिनँ। किन भन्नुहुन्छ भन्दा वार्षिक रूपमा हस्पिटलहरूमा सबै टेस्टको पैसा बढिरहेको छ, बेडको चार्ज बढिरहेको छ, औषधिको मूल्य बढिरहेको छ, होइन?
हजुर। हजुर हजुर।
बिरामीसँग लिने पैसामा चाहिँ बढिरहेको छ नि त। भने डाक्टरको फी नै बढाउनुपर्छ भन्ने कुरा चाहिँ जायज छ जस्तो मलाई लाग्दैन। किन त्यो कम्पेन्सेसन चाहिँ त्यताबाट हुन्छ।
हजुर। हजुर। अब इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने कतिपय ठाउँमा निःशुल्क छ र कतिपय एकदमै सहुलियतमा पनि पिजी अध्ययनहरू गरिरहेको स्थिति छ, अध्यापनहरू गराइरहेको स्थिति छ। तर नेपालमा किन यति धेरै ठुलो इस्यु बनिरहेको छ यो पिजी अध्ययन?
यो चिज कस्तो भन्दाखेरि सरकारको नियन्त्रणभन्दा बाहिर गइसकेपछि व्यापारीले चलखेल गर्न सक्छन्।
हजुर।
त्यो चाहे किराना व्यापार होस्, चाहे हार्डवेयर होस्, चाहे यो शिक्षामा होस्, होइन, मेडिकल शिक्षामा होस्, चाहे यो स्वास्थ्य सेवा प्रवाह गर्ने कुरामा होस्, यही नै हो। त्यो भएर स्वास्थ्य र शिक्षा चाहिँ कम्तीमा राज्यको पकडभित्र भएको भए होइन एउटा खालको सिस्टम जान्थ्यो। जस्तो बङ्गलादेशको एउटा हेर्नुभयो भने पिजी चाहिँ त्यहाँ निजीमा पिजी पढाइ हुँदैन, सरकारी युनिभर्सिटी छ, सरकारीमै पढाइ हुन्छ, पैसा तिरेर पढ्ने पनि त्यही सरकारीमै तिर्ने हो, स्कलरसिप पनि तिर्ने हो, होइन।
हजुर। हजुर।
राज्यले कम्तीमा एमबिबिएसलाई सिटलाई निजीसम्म एउटा लेभलसम्म कन्ट्रोल गर्ने र पिजीको सिटहरू चाहिँ सबै आफ्नो प्रादेशिक र क्षेत्रीय हस्पिटलहरूमा पढाउने व्यवस्था मिलाएर यही स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत सबैतिर पोस्टिङ हुने गरेर काम सुरु गरेको भए सायद यो समस्या दीर्घकालमा चाहिँ समस्या समाधान भएर जान्छ। अदरवाइज जहिले जहिले ठ्याक्कै मैले अघि नै भनेको जस्तो दसैँको बेलामा जुन कालोबजारी हुन्छ त्यस्तै जहिले जहिले विद्यार्थी भर्ना गर्ने टाइमिङ आउँछ त्यो बेलामा कि मेरो सिट बढाइदेऊ कि मेरो फी बढाइदेऊ, म पढाउँछु, होइन भने म भर्ना लिन्न।
हजुर।
अनि यो खालको जहिले प्रत्येक वर्ष यस्तो हुन थाल्यो भने यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? त्यसको लागि त राज्य जिम्मेवार हुनुपर्छ।
हजुर। अब मागप्रति सरकार कतिको जिम्मेवार भएको यहाँहरूले पाइरहनु भएको स्थिति छ? अब उहाँले त स्वास्थ्य मन्त्रीले केसम्म भनिरहनु भएको छ, जसले निर्णय कार्यान्वयन गर्दैन सम्बन्धन खारेज गर्छौँसम्मका उहाँले चाहिँ अभिव्यक्ति दिइसकेको अवस्था छ।
माग
सस्तो लोकप्रियताको लागि यसरी बोलिरहनु भएको छ या तपाईँहरूको मागप्रति उहाँ चाहिँ एकदमै जिम्मेवारै हुनुहुन्छ, के लाग्छ यहाँलाई?
यस एक्ज्याक्टली भएकै कुरा भएको त यस्तो छ। अब मैले यतिको मिडियाबाट भन्नुपर्छ, अगाडिको शिक्षा मन्त्री, अहिलेको भन्दा अगाडि शिक्षा मन्त्री जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले अहिले पनि म यो मुद्दा इस्टाब्लिस गर्नलाई, आठौँ तहको निर्वाह भत्ता इस्टाब्लिस गर्नलाई उहाँको ठुलो योगदान छ भन्ने कुरा चाहिँ हजुर स्मरण गर्न चाहन्छु।
विद्या भट्टराईको।
त्यसपछि त्यति बेला पनि आठौँ तहको निर्वाह भत्तालाई कार्यान्वयन गर्दैनौँ भनेर निजी मेडिकल कलेजले भनिसकेपछि समाचारमा आएअनुसार हाम्रो पेसागत सङ्गठन, आयोग, निजी मेडिकल कलेज, शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री बसेर यसलाई 25, 30, 35, पहिलो वर्ष 25, 30 र 35 बनाउने भन्ने खालको निर्णय आयो बाहिर मिडियामा।
हजुर। हजुर।
त्यो आइसकेपछि यो चिज हामी मान्दैनौँ भनेर भनेको थियौँ। Then after that पनि त्यस पछाडि पनि उहाँले राम्रो अलिकति भूमिका खेलिदिनु भयो र हामीलाई आन्दोलनरत पक्षलाई त्यति बेला हामी कस्तो क्राइसिसमा थियौँ भन्दाखेरि हामी सडकमा आन्दोलन गर्छौँ, हाम्रो सुनवाई त हुँदैन, किनभने हामीले कुनै पोलिटिकल नेतृत्वसँग पुग्नु पऱ्यो भने नि कुनै न कुनै च्यानल त क्यारी गरेर जानुपर्छ।
हजुर।
त्यति बेलामा विद्या भट्टराईको ठुलो सहयोग छ, उहाँले हामीलाई एउटा भूमिका निर्वाह गरेर प्रधानमन्त्री कार्यालयसम्म पुर्याइदिनु भयो। त्यहाँ हामीले छलफल गऱ्यौँ, हामीले आफ्ना कुराहरू सुनायौँ, सम्माननीय प्रधानमन्त्रीज्यू कन्भिन्स हुनुभयो र उहाँले त्यति बेला नै आठौँ तहको निर्वाह भत्ता हुनुपर्छ, यसबाट दायाँ हुनु हुँदैन, अहिले पढिरहेकोलाई पनि दिनुपर्छ भनेर त्यहाँबाट शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई सँगै राखेर निर्देशन पनि दिनुभएको होइन।
हजुर हजुर।
त्यो भइसकेपछि हामी निर्णय अब कार्यान्वयन हुन्छ, अब निर्णयबाट फिर्ता हुने अवस्था छैन भनेर हामी ढुक्क अवस्थामा पनि थियौँ।
हजुर।
तर पछाडि आइसक्दाखेरि यसैमा केही स्वार्थ समूहहरू, निजी मेडिकल कलेजहरू मिलेर यो स्टाइपेन्डको मुद्दालाई अलिकति रोकेर बार्गेनिङको बाटो बनाएर सिट बढाउने र शुल्क वृद्धि गर्ने अभियानमा लागेको हामीले पाएको महसुस गरेका छौँ, उहाँहरू लागेको।
भनेपछि अहिलेको वर्तमान शिक्षा मन्त्री रघुजी पन्तबाट चाहिँ तपाईँहरूको मुद्दाप्रति खासै चासो व्यक्त नभएको हो भनेर भन्न बुझ्न सकिन्छ?
अब यस्तो छ, उहाँ त्यो बाटोमा एउटा उहाँले विज्ञप्ति निकाल्नु भएको थियो। विज्ञप्ति निकाल्दाखेरि त्यो विज्ञप्तिमा चाहिँ हाम्रो असन्तुष्टि नै थियो। त्यो विज्ञप्तिमा के भनेर आएको थियो भन्दा अहिलेको आठौँ तह बराबर 48,000 कति पैसा दिने भनेर आयो होइन। त्यो चिज चाहिँ हामी मान्दैनौँ भनेर भनेको थियौँ। किनभने अहिले 48,000 चान्चुन स्टाइपेन्ड भनेर निर्णय गऱ्यो भने प्रत्येक वर्ष वृद्धि त बढ्छ, महँगी त बढ्छ, रेजिडेन्टको पनि त्यही अनुसार तलब बढ्दै जानुपर्छ। अर्को वर्ष तलब बढ्यो भने त्यो रेट पनि मूल्य पनि बढेर आउँछ, आठौँ त उल्लेख हुनुपर्छ भन्ने कुरामा उहाँले चाहिँ निजी मेडिकल कलेजको आग्रहमा यति पैसा भनेर भन्ने टाइपले दिन सहमति भएको भन्ने टाइपले विज्ञप्ति आएको थियो। तर पछि उहाँसँग छलफल गरिसकेपछि त्यो करेक्सन भएर आएको छ। उहाँले पहिला विषयवस्तु बुझ्नु भएको थिएन, अहिले पछिल्लो चरण चाहिँ आएर हामीले विषयवस्तु बुझाउन चाहिँ सफल भएको छ।
हजुर। हजुर, अब अहिले चाहिँ तपाईँहरूको आन्दोलन कसरी अगाडि बढिरहेको छ, के कस्ता दबावका कार्यक्रम कसरी गरिरहनु भएको छ, के छ यो पनि अलिकति बुझ्ने भाषामा बताइदिनुहोस्।
आन्दोलन यस्तो छ, दबाबको कार्यक्रम भन्नुभन्दा पनि अब मैले अघि नै दुई तिनवटा चिज भन्छु। जुन मेडिकल कलेजमा रेजिडेन्ट साथीहरूलाई अन्याय भएको छ, अप्ठ्यारो भएको छ, उहाँहरू पनि अझै पनि डर त्रासबाट मुक्त हुन सकेको अवस्था छैन। केही ठाउँ माइतीघर मण्डलामा सङ्घर्ष समितिको ब्यानर यथावत छ, सङ्घर्ष समितिको साथीहरू केही त्यहाँ एभाइलेबल हुनुहुन्छ प्रत्येक दिन।
हजुर।
अब अर्को कुरा भनेको मेडिकल कलेजमा साथीहरूले ड्युटीभित्र जान सकिरहनु भएको छैन, बाहिर बसेर वार्तामा जाने फर्किने, वार्तामा जाने फर्किने, यही मात्र कुरा भइरहेको छ सबै ठाउँमा।
हजुर।
अब सिएमसीमा छिटै पैसा दिने भन्ने खालको कुरा आएको छ, जस्तो छलफलको कुरा जाँदाखेरि गण्डकी मेडिकल कलेजमा त्यही नै कुरा भएको छ, विराटमा सहज रूपमा इन्ट्री गराउँछौँ भन्ने कुरा आएको छ।
हजुर।
प्रब्लम चाहिँ सबैभन्दा प्रब्लम चाहिँ मैले भन्दैछु फेरि, नीति निर्माण तहमा हुनुहुन्छ माननीय सांसद, अब नामै भनौँ डाक्टर सुनिल शर्मा, उहाँले अहिले दुईवटा मेडिकल कलेज र एउटा डेन्टल कलेज ओन गर्नुहुन्छ। त्यो मेडिकल कलेजमा सबैभन्दा बेसी प्रब्लम छ होइन। नेपाल सरकारकै निर्णय कार्यान्वयन गरेको, सरकारले गरेको निर्णयलाई कार्यान्वयन गराउनु पर्ने मान्छे नै त्यो निर्णयलाई कार्यान्वयन नगराउनको लागि उहाँकै मेडिकल कलेजमा विद्यार्थीहरूले दुःख पाइरहनु भएको छ भनेर मैले यो राष्ट्रिय मिडिया मार्फत भन्न चाहेँ।
भनेपछि त्यहाँ चाहिँ विद्यार्थीहरू फर्किन खोज्दा चाहिँ अवरोधहरू सिर्जना भइरहेको छ भनेर।
फर्कन खोज्दा चाहिँ उहाँहरूले कागजमा साइन गराउन खोज्दै हुनुहुन्छ। जब हाम्रो 150 सिट पुग्छ तब मात्र हामी स्टाइपेन्ड दिन्छौँ, नहुँदासम्म पुरानै स्टाइपेन्डमा काम गर्छौँ, अबदेखि कुनै पनि आन्दोलनमा जाँदैनौँ। आन्दोलनमा गयौँ भने यही निवेदनलाई आधार मानेर आन्दोलन अथवा अरू मुद्दा मामिलाका कुराहरूलाई चाहिँ बदर गर्नलाई मन्जुर छ भनेर कागज गराउने कागज चाहिँ बाहिर मार्केटमा बजारमा आइसकेको छ।
हजुर, अब यो नीति निर्माण गर्ने तहमै भएका व्यक्तिहरूबाट चाहिँ यस किसिमका अभिव्यक्तिहरू आउँदा यहाँले कसरी लिइरहनु भएको छ यसलाई?
अब यो चिज सबैभन्दा दुर्भाग्य यही हो, जो मान्छेले नीति बनाउनुपर्छ, राज्य राम्रो बनाउनुपर्छ, स्वास्थ्य सेवालाई राम्रो बनाउनुपर्छ, एज बिङ अ डाक्टर, एउटा डाक्टर आफै डाक्टर भइकन पनि डाक्टरलाई यहाँनिर यसरी अन्याय भइरहेको छ भन्ने कुरा जान्दा जान्दै पनि डाक्टरहरूलाई दुःख दिँदा फेरि चाहिँ योभन्दा नराम्रो के हुन्छ?
हजुर हजुर, हस् डाक्टर भुषाल, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। स्टुडियोसम्म आइदिनु भयो, आफ्ना विचार र भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद मेरो कुरा राख्न दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्ते।